भाइलाई बोलाउनु न बाइक डुबाउनुलाई। ओहो छाल हाने।
हेर्नै छाल।
ओहो समुद्री छाल लिएर आयो। तर मान्छेले मार्छ नभए। ओ सेट, के हो यो?
बाबु।
त्यो कार के हो? ए त्यो अटो के हो नि? ओहो फोहोर आयो त्यहाँदेखि, अटो गयो। अटो त समुद्री छालले चाहिँ ल्याए। अस्तिको भन्दा धेरै ठुलो छ यहाँ
अस्तिभन्दा ठुलो आएको यार।
होइन? अस्तिको भन्दा धेरै ठुलो छ पानी। तर यहाँको नाली एउटा यहाँको पास भएको कारणले मात्र हो।
अस्तिको ठाउँमा त आएको ठाउँको नि।
त्यही त। ए सब फोहोरभरि लिएर आयो। अब आयो यो अटो जान सक्छ कि ल। ए ढुङ्गो, ओ सेट। ल हेर्दा हान्यो। तर त्यो गाडीको चाहिँ गल्ती मान्नुपर्छ। अब त्यो गाडी आउँदाखेरि चाहिँ वरपरको त्यो घरभित्र जाने भएको कारणले त्यहाँ सानोतिनो डिस्कस परेको छ, कारणवश लाइभ आउन सकिएन। र पानी चाहिँ अस्तिको भन्दा पनि धेरै ठुलो छ। र बाइकहरू टोटल किसिममा डुबिसकेका छन्। त्यो जिपको साइडमा चाहिँ एउटा बाइक चाहिँ अघिदेखि चाहिँ पल्टिरहेको छ। डुबान अब हेर्न सक्नुहुन्छ तपाईँले बाइक कतिसम्म गडिरहेछन्। र हेर्दा हेर्दै लास्टै ठुलो आइसक्यो पानी। जिप त रह्यो नि त त्यहीँ। ल बाइक झन् ठुलो आयो, डुबायो डुबायो, पापी पानीले डुबायो। अब यता पनि गाली खाने भयो। र त्यो गाडीहरू स्पिड आएको बेलामा चाहिँ छालले गर्ने भएको। लाइभ सकेन।
बाइक त्यत्रो डुबेको फोन गर्न सक्दैन भन्दैछ। अब त्यहाँ खोलिराख त नि।
त्यहाँ जाम भयो भने।